जनजातीय समुदायको प्रगति, आकांक्षा र विकसित भारत यात्राको जनजातीय गरिमा उत्सवमा आउनुहोस्। हामी सबै सँगै जोडियौँ। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको दूरदर्शी सोचद्वारा प्रेरित भएर जनजातीय समुदाय आशा, सम्मान र दृढ संकल्प साथ निरन्तर अघि बढिरहेछन्। जनजातीय गरिमा उत्सव 2026, 10 मईदेखि 9 जुनसम्म हरेक पिँढीको प्रगतिलाई प्रदर्शित गर्ने यो आयोजन एउटा सशक्त, समावेशी, आत्मनिर्भर र विकसित भारततर्फ अग्रसर छ।
यस्तो छ है, यो दबाईहरू पनि पायो हो, यो उयोहरू पनि पायो, के भन्नु त, योगा गर्ने उयोहरू पनि पायो। यस्तो पाउँदो रहेछ, यो एक दुईवटा उयो दिएको छ।
हजुर।
योपालि चाहिँ अलिक राम्रो लाग्यो है मलाई, एकदम राम्रो लाग्यो योपालिको चाहिँ।
यो क्याम्प तपाईँलाई राम्रो लाग्यो?
योपालि चाहिँ अलिकति होमियोप्याथीको मैले दबाईहरू दिएको छु।
हजुर।
अरू दबाईहरू चाहिँ खाएको छुइनँ कि।
हजुर।
हाम्रो मिरिकबाट डक्टरहरू दिएको। त्यसले गर्दा यो क्याम्प चाहिँ कसैले पनि मिस गर्नु हुँदैन, एकदम राम्रो छ है। Thank you.
मतलब अब चाहिँ तपाईँले आलुहरू याद गर्नु पऱ्यो, चिनीहरू, तपाईँको अलरेडी प्रेसर छ नि त, प्रेसर सुगर चाहिँ हुन्छ नि त।
च्याङ्गा रङ्गोबन निवासी, स्टेट वेस्ट बङ्गाल, डिस्ट्रिक्ट दार्जिलिङ र अन्डर मिरिक ब्लक, म कमल तामाङ। र आज यहाँ प्रधानमन्त्री जनभागीदारी अभियान अन्तर्गत जुन चाहिँ ट्राइबलहरूलाई लिएर क्याम्प राखिएको थियो र यहाँ हाम्रा सम्पूर्ण ट्राइबल ग्रामवासीहरू आएर आफ्नो आफ्नो समस्याहरू, कतिवटा जुन चाहिँ प्रब्लमहरू थियो, त्यसको यहाँ आएर उहाँहरूले आफ्नो कुरो राखेको छ डिपार्टमेन्टलाई। र डिपार्टमेन्टबाट पनि हामीलाई अब सक्दो सहयोग हामीले पाएको छौँ र जति पनि हाम्रो मान्छेहरूलाई, ट्राइबल मान्छेहरूलाई जति पनि असुविधाहरू थियो, त्यसको लागि आज राखिएको कार्यक्रम एकदमै लाभदायक र राम्रो भएको छ। गभर्मेन्टबाट फेरि पनि यस्तो क्याम्पहरू राखिनेछ भनेर र म विश्वास, हामी सम्पूर्ण ग्रामवासीले विश्वास राखेका छौँ र फेरि फेरि यस्तो क्याम्पहरूको आयोजना होस् भनेर सरकारप्रति हामी निवेदन पनि गर्न चाहन्छौँ। धन्यवाद।